हाम्रो दुःख कष्ट हरेर लानको लागि भगवान हर समय उपस्थित हुन नसक्नु भएकोले नै उहाँले आमा बनाउनु भएको अरे। आमा शब्द नै कति प्यारो। आमाको ममता भन्दा ठुलो यो संसारमा के नै होला र। कुनै पनि सन्तानहरूको हर रोगको औषधि हो आमा, हरेक पीडाहरूको समाधान हो आमा। सन्तानको खुसीको लागि जस्तो सुकै दुःखसँग पनि लड्न सक्ने हो आमा। नमस्कार साथीहरू, आज म तिनै ममतामयी आमाको मातृत्वको छोटो मिठो कथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। धेरै पहिलेको कुरा हो। कुनै नगरमा एक जोडी लोग्ने स्वास्नी बस्ने गर्दथे। सन्तानको नाममा उनीहरूको एकजना छोरा पनि थियो। लोग्नेको मृत्युपछि ती आमाले आफ्नो बच्चालाई निकै नै दुःख गरेर हुर्काएकी थिइन्। छोराले पनि आमाको दुःख राम्रैसँग बुझेको थियो। त्यसैले त युवा अवस्थामा पुगेपछि उसलाई आमाले बारम्बार विवाह गर भन्दा पनि ऊ पटक्कै मानेको नै थिएन। उसले सधैँ भन्ने गर्थ्यो, आमा म विवाह नगरिकन सधैँभरि तपाईँकै सेवा गरेर बस्छु नि। तर यो कुरा सुनेर आमालाई सन्तोष नै भएन। जहिले पनि यही कुरामा रोइकराई गरिराख्ने हुनाले एक दिन लौ त भनेर आफूलाई मनपर्ने एउटा केटी छोराले विवाह गरी ल्यायो। विवाह गरी ल्याएपछि केही वर्ष त सुखपूर्वक नै बित्यो। पछि बिस्तारै बिस्तारै उनीहरूको रमाइलो मायालु जीवनमा ती आमा बोझ हुन थाले। दिन बित्दै गएपछि आमा पनि झन झन वृद्ध हुँदै गइन्। अनि यता भने छोरा बुहारीको मनमा भने पाप कल्पना बढ्दै गयो। सुरुमा स्वास्नीले आफ्नो आमाको बारेमा केही नराम्रो कुरा गरेमा छोरा चाहिँले गाली गर्ने गर्थ्यो। पछि भने चुपचाप बस्न थाल्यो। अनि यता बुहारी चाहिँले आफ्नो कल्पना साकार पार्न ती वृद्ध बनेका बोझ हटाउनको लागि अनेकौं जालहरू रच्न थालिन्। बुहारीले कहिलेकाहीँ खानेकुरामा बढी नुन हाल्ने त कहिले नुनै नहालिकन खानै नसक्ने गरी दुःख दिन थालिन्। साथै कहिले तातो खुवाउने त कहिले चिसो गरी पनि खुवाउन थालिन्। बस्नै नसक्ने र खानै नसक्ने भएपछि ती बुढी आमाको पनि चित्त दुख्यो। यसै कुराहरूमा उनीहरूको घरमा सधैँ जस्तो झगडा पर्न थाल्यो। घरमा झै झगडा खाली नै भएन। चोरलाई औँसीको रात मन पर्ने, झिङ्गाले दुर्गन्ध खोज्छ भने झैँ बुहारीले घरमा फोहोर जताततै र खानेकुरा पनि भर्याङनिर फाल्ने गरिन्। ती बुढी भएको आमालाई घरबाट निकाल्नको लागि अनेकौं जालझेल हुन थाल्यो। आखिरमा घरमा जे नहुनु पर्ने थियो नि त्यही भयो। ती लोग्ने स्वास्नीले आमालाई जङ्गलमा लगी छोड्ने विचारका साथ अनेक बहाना बनाई फकाई फुलाई गरी ती बुढी भएको आमालाई बोकी जङ्गलमा पुगे। जङ्गलमा पुगेर आफ्नो आमालाई त्यहीँ छोडी आफू मात्र पिसाब गर्न जान्छु भनेर उनीहरू घरतिर गए। आमालाई जङ्गलमा छोडेर आउँदा पनि बुहारीको मन भने शान्त भएन। उनी ती बुढी भएको आमालाई अझै बढी दुःख दिन चाहन्थिन्। त्यसैले त उनले आफ्नो लोग्नेलाई फकाई फुलाई गरी आफ्नो नराम्रो चालमा सामेल गरिन्। ती लोग्ने स्वास्नी दुवैजना डाकुको भेष गरी जङ्गल पुगे र आफ्नी आमालाई डाकु बनी पिट्न थाले। यसरी पिटाइको वेदना सहेर पनि त्यहाँ आमाको मातृत्व उजागर भयो। ती आमाले ऐया भनी रुँदै कराउँदै दुःखलाई सहँदै भनिन्, ए बाबु, तिमी यहाँ नआऊ है, तिमी यहाँ नआऊ, मलाई त यहाँ डाकुहरूले कुटिरहेछ, तिमी यहाँबाट झट्टै भागिहाल है। वास्तवमा मातृत्व यही हो।
आफ्नो दुःख कष्टलाई पनि परवाह नगरी आफ्नो सन्तानको हित सुख चाहने आमा, अझ आफू मरेर पनि सन्तानको जीवन बचाउने जुन मातृत्व हामीले यही पाउन सक्छौँ। मातृत्वको यस्तो चित्कारले ती दुष्ट पुत्रको मनमा चिसो पस्यो। बल्ल उसको आँखा खुल्यो। ती लोग्ने स्वास्नीले आफ्नो आमाको खुट्टा समाती माफी माग्न थाले अनि पुनः घर ल्याई देवता समान व्यवहार गर्न थाले। यसरी आमाको मातृत्वको छोटो मिठो कथा यही समाप्त हुन्छ।